नमस्ते, 안녕하세요। म बुटवल दीप एजुकेसन अफ प्रालीबाट कोरियन भाषा प्रशिक्षक दीपक लम्सालको तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम अहिले जुन सन् 2025 को कोरियन भाषा परीक्षा इपिएस टपिक इक्जाममा सामेल रही उच्च अङ्क प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूको लागि हार्दिक बधाई, साथसाथै अग्रिम प्रोसेस पनि राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दछु। एउटा खुड्किलो अझै पनि बाँकी छ भन्न चाहन्छु। हो, त्यही खुड्किलो बाँकी रहेको छ। त्यही खुड्किलोलाई हामी कसरी पार लाउँछौँ? भाषा परीक्षामा त उच्च अङ्क प्राप्त गर्नुभयो र अब सेकेन्ड राउन्डतर्फको हाम्रो टेस्ट परीक्षा जुन स्किल टेस्ट भन्ने छ त्यसको बारेमा आज म तपाईँहरूलाई केही जानकारीको लागि भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम स्किल टेस्ट भनेको सिप परीक्षा भन्छ नेपालीमा, सिप परीक्षा रहेको छ। हाम्रो पहिलो चरणमा कोरियन भाषा परीक्षा हुन्छ भने त्यो कोरियन भाषा परीक्षा उत्तीर्ण भएको व्यक्ति सेकेन्ड राउन्डतर्फ स्किल टेस्ट पनि उत्तीर्ण भएपछि मात्रै अब हाम्रो प्रक्रिया अगाडि बढ्नेछ। अन्यथा तपाईँ कोरियन भाषा परीक्षा पास हुनुभयो र स्किल टेस्टमा फेल हुनुभयो भने पनि त्यो फेल सरह मानिनेछ। त्यो भएर स्किल टेस्टलाई चाहिँ एकदमै धेरै केयरफुल भएर तपाईँहरूले स्किल टेस्टको तयारी गर्नुपर्ने हुन्छ। त्यही क्रममा अहिले त नयाँ भएको छ रे, अहिले त नयाँ चेन्ज भएको छ रे, नयाँ प्याटर्न छ रे भनेर विभिन्न सञ्जालबाट हेर्दै आउनुभएको र त्यसको बारेमा एकदम पिरचिन्ता गरिरहनु भएको छ होला। नयाँ प्याटर्न अनुसार हामीहरू सम्पूर्ण सामानसहित यही माघ 11 गतेबाट पूर्ण रूपमा पर्फेक्ट स्किल टेस्ट क्लास सुरु गर्दैछौँ। बुटवल आसपास रहनुभएको र दीप एजुकेसनमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको लागि सोही स्किल टेस्टको क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज यस भिडियो मार्फत केही स्किल टेस्ट बारेमा म तपाईँहरूलाई छोटो रूपमा, धेरै लङ होइन कि छोटो रूपमा कस्तो आउँछ स्किल टेस्ट, अहिलेको कस्तो परीक्षा हुन्छ भन्ने विषयमा आज म तपाईँहरूलाई केही जानकारी गर्न चाहन्छु। स्किल टेस्ट मुख्यतया तीनवटा भागमा विभाजन भएको हुनसक्छ। एउटा फिजिकल, एउटा बेसिक स्किल अनि रहेको अर्को इन्टरभ्यू। र पहिला हुँदै आएको भन्दा अलिकति थोरै चेन्ज भएको छ र त्यो चेन्जहरू के के हुन्, कसरी हामी त्यसलाई गर्ने हो, कसरी त्यो स्किल टेस्ट पास हुनलाई के के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला स्किल टेस्ट कम्तीमा नै 20 देखि 25 दिन यानि कि एक महिना जति हामी अभ्यास चाहिँ गर्नुपर्छ। एकदमै धेरै केयरफुल भएर अभ्यास गर्नुपर्छ, टाइम दिएर अभ्यास गर्नुपर्छ। अभ्यास पनि छ, हजुरको बडी स्ट्रेस होइन, तपाईँको शक्ति पनि देखाउनु पर्ने हुन्छ, अनिबाट तपाईँले इन्टरभ्यू पनि राम्रो गर्नुपर्ने हुन्छ। र त्यो हेरौँ आजको स्किल टेस्टमा के के कुराहरू सामेल छ, अहिले म तपाईँहरूलाई आज सर्टकटमा बताउँदैछु। सबैभन्दा पहिला स्किल टेस्टमा फिजिकल फिटनेस हुनुपर्छ, जो अहिले हामी यहाँ देख्न सक्छौँ फिजिकल फिटनेस। अब हेरौँ फिजिकल फिटनेसमा के के कुराहरू गराउँछ र हामी फिजिकल रूपमा के के कुरामा हामी सक्षम हुनुपर्छ, हेरौँ है, सर्टकटमा बताउँछु मैले। सबैभन्दा पहिला स्ट्रेन्थ हुनुपर्यो, तपाईँहरूको शक्ति हुनुपर्यो। हातको शक्ति नाप्ने विधि होइन, शक्ति अन्तर्गत तपाईँले हातको शक्ति नाप्नुहुन्छ अनि ढाडको शक्ति नाप्नुहुन्छ। अब हातको शक्ति नाप्दा कसरी नाप्ने, ढाडको शक्ति नाप्दा कसरी नाप्ने भन्ने कुराहरू म तपाईँलाई यहाँ नेपालीमा उल्लेखित गरिदिएको छु, त्यो अनुसारले तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ पहिला पनि थियो र अहिलेबाट यो नयाँ है, जसलाई हामीले कार्डियो भन्छ, तिनवटा मध्ये एकवटा मात्रै सोध्छ इक्जाममा, त्यसमा बर्फी सेट छ, अनिबाट भार बोकेर हिँड्ने विधिहरू छ, सामान बोकेर हिँड्ने, अनिबाट ह्यान्ड कार्ड छ। यो तिनवटा मध्ये एउटा गर्न लगाइदिन्छ, तर हामीले तिनवटै कुरामा तयारीरत हुनु पर्यो होइन। अब यो चाहिँ पढाएर भन्दा पनि फिजिकल्ली रूपमा तपाईँहरूलाई त्यो सामानमा राखेर अभ्यास चाहिँ गराएर अभ्यासबाटै हामी सिकाउने हो। एटलिस्ट नर्मल्ली यस्तो छ भन्ने कुरा तपाईँले ख्याल गर्नुभयो भने हुन्छ। र यो कुराहरूलाई हामीले एकदमै तयारीरत हुनको लागि तपाईँको स्वास्थ्य बडीहरू एकदमै धेरै पावरफुल हुनुपर्छ, राम्रो हुनुपर्छ। कति भन्ने कुराको बारेमा तपाईँहरूलाई क्लासहरूमा विविध कुराहरूमा सिकाउँछौँ, तर यो प्रकारको रहेको छ। र त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको यो पिन है, पिन कार्ड पनि भन्छ, पिन पनि भन्छ, यो पिनको विषयमा हो। अब यो पिन चाहिँ कस्तो हुन्छ त भन्ने विषयमा हेरौँ है। पिन पजल बोर्ड भन्छ। यो पिन चाहिँ यस्तो प्रकारको हुन्छ, हामीले पजलमा ट्याक्क एक मिनटभित्र यो पिन एउटै साइज हुन्छ अनि कलर पनि हुन्छ, कुन साइजको हुन्छ। एक मिनटभित्र हामीले पिनहरू आफ्नै साइजमा राख्नुपर्छ। जस्तै पिन राख्ने सबै क्षेत्रमा अनिवार्य छ, एग्री पनि हो यो, एग्रीलाई यो पिन हुन्छ, मेनुलाई पनि हुने भइहाल्यो। एक मिनटभित्र सक्नुपर्छ, साइज र कलर अनुसार मिलाउनुपर्छ। यदि समय अनुसार मिलाउन सकेन भने फेल हुन सक्ने सम्भावना हुन्छ। पिन सेट गर्दा साइज र कलरभन्दा फरक स्थानमा राखिएमा त्यसबाट प्राप्त हुने नम्बर सबै काटिनेछ। एकदमै सेन्सिटिभ कुरा हुन्छ, त्यो हामीले तपाईँहरूलाई अभ्यासमा हामी गराउँछौँ। र अर्को इम्पोर्टेन्ट कुरा अहिले चाहिँ जुन म्यानुफ्याक्चरतर्फको या सर्भिस क्षेत्रको स्किल टेस्ट छ, त्यो सर्भिस क्षेत्रको स्किल टेस्टभित्र पनि विविध कुराहरू चाहिँ हामीले बेसिक स्किलमा राखेको छ। बेसिक स्किलमा सबैभन्दा पहिला चाहिँ यो कब्जा जडान गर्ने होइन, जो हामीले फर्निचरहरूमा कब्जा जडान गर्ने हामीले फिजिकल एमा अभ्यास गर्नुपर्छ। यसमा कहाँ के गर्ने, कहाँ हेर्ने, कहाँबाट यसलाई हामीले कब्जा जोइन गर्ने हो, कसरी मिलाउने हो लगायतका नेपालीमा मैले तपाईँहरूलाई लेखिदिएको छु, यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनिबाट मापन र काट्ने, अब यो चाहिँ मुगेरुल छेदा गरेको छ है, यसमा यो फनिया खलेपसीले खिरिरुल छेदा गरेको छ होइन, लम्बाइ नापेको छ, यसमा झारुदा काटिरहेको छ, कटिङ गरिरहेको छ। अब निर्देशन अनुसार तपाईँहरूले यसको बारेमा यहाँ धेरैभन्दा धेरै अभ्यास गर्नुपर्यो। र पाइप बोल्टिङ, अहिले चाहिँ नयाँ खालको बोर्ड है, अहिले चाहिँ यो नयाँ खालको नट बोल्टसँग सम्बन्धित, यो पाइप होल्डिङसँग सम्बन्धित, पाइप होल्डिङ गर्ने, नट बोल्टहरू कस्ने कुरा छ। यसको बारेमा तपाईँहरूले डिटेलमा जे होस् क्लासमा हामीले फिजिकल रूपमा हामी जानकारी गराउँछौँ। अब अर्को आएको, अहिले आएको नयाँ ग्राइन्डर जडान गर्ने, सञ्चालन गर्ने प्रक्रिया, ग्राइन्डर खोल्ने, राख्ने होइन, के के गर्ने सब कुराहरू लेखित छ, यसलाई तपाईँले थाहा पाउनुहुन्छ। अनि बिट्स दाना वर्गीकरण र प्याकिङ भनेको गुच्छाहरू, साना साना गुच्छाहरू प्याकिङ गर्ने पनि छ, त्यो गुच्छाहरू पनि प्याकिङ गर्ने कुरा छ, यसरी यसरी प्याकिङ गर्नुपर्ने हुन्छ। अनि अन्तिममा यो प्लेटमा अथवा पारेथ्युमा फाक्स बक्स चाहिँ हामीले लोड गर्नुपर्ने हुन्छ। कुन साइजमा लोड गर्ने, कसरी लोड गर्ने, कति मिनटमा लोड गर्ने होइन, लगायतका कुराहरू, उल्लेखित कुराहरू हामी सबै तपाईँलाई क्लासमा सिकाउँछौँ। र अर्को एउटा यो केमा अन्तर्गत पर्यो, बेसिक स्किल अन्तर्गत पर्यो। र अर्को सुरुमा फिजिकल भयो, बेसिक स्किलमा यो पर्यो। अनिबाट अर्को र इन्टरभ्यू, इन्टरभ्यू भनेको अर्को मोस्ट इम्पोर्टेन्ट पार्ट हो। त्यसमा चित्रहरू हुन्छ, छागीसोगी हुन्छ, केही लगाउने अभ्यासहरू हुन्छ, माथि हेर्नु तल हेर्नुहोस् लगायतका धेरै कुराको अभ्यास गर्नुपर्छ। स्किल टेस्ट गाह्रो होइन, मेहनत गरेर त्योमा एकदमै लगनशील भएर मेहनत साथ सिक्ने हो भने स्किल टेस्ट पनि त्यो धेरै गाह्रो छैन। र अहिले उच्च अङ्क प्राप्त गर्नुभएका विद्यार्थीले स्किल टेस्ट पनि राम्रो होस् कामना छ। डिप एजुकेसन बुटोलमा यी सम्पूर्ण सामानसहित पर्फेक्ट स्किल टेस्ट यही माघ 11 गतेबाट सुरु हुँदैछ। उच्च अङ्क ल्याउनुभएका विद्यार्थी साथीहरू स्किल टेस्टको तयारीको लागि अब जुट्नुपर्ने हुन्छ र त्यति धेरै आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै गर्दै पनि गरे हुन्छ। हामीले कम्तीमा 20-25 दिन जति टाइम दिएर राम्रोसँग तयारी गर्यौँ भने पनि पुग्छ। सेकेन्ड राउन्डतर्फको स्किल टेस्ट खिनुङ सियम पनि राम्रो होस्, सबैलाई शुभकामना छ। हालसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद। 감사합니다. Bye bye.